हेलो, नमस्ते सबै साथीहरूलाई। हामीहरू अहिले यो चाहिँ हामीहरूको दोस्रो दिन हो घुम्ने क्रम होइन।
हजुर,
हिजो हामीहरू माथि डाँडामा काफल खान गएको थिएँ। आज चाहिँ यसो यहाँ गौरी प्रसाद जोशीज्यूले नयाँ साथी जोडिनु पनि भएको छ।
नयाँ साथी जोडिनु भएको छ।
उहाँको मोबाइल के बिग्रियो होइन, समथिङ के ब्याट्री के बिग्रियो, त्यही भएर हामीहरू टक्क यो अहिले सुन्धरा नजिक
तपाईँ रङ नामै रङ भन्नुहुन्छ।
धरहरा हुँदै जानुपर्ने ताम्राकारमा।
पुगेका छौँ। धरहरा यो 2072 सालमा भूकम्पले भत्किएको थियो, तर चाहिँ यो पुनर्निर्माणको क्रममा राम्रो बनिरहेछ, एकदमै अत्याधुनिक सक्छौँ।
आफ्नै पालामा समृद्धि हामी यहाँ देख्न सक्छौँ, नमुना नै हो।
नमुना भनौँ, यो नमुना हो। अब हामीहरू अगाडि लाग्छौँ, let's go, अगाडि लाग्छौँ।
झन्डै अनुमानित 1 देखि 2 तला 3 तला तलबाट चाहिँ यसको कन्स्ट्रक्सनको कामहरू जुन भइराखेको छ।
Let's go, let's move.
यता सुन्धरा तपाईँले देख्न सक्नुहुन्छ भने काठमाडौँ मल छेउमा रहेको छ।
यो सुन्धरा हो, यो सुन्धरा हामी तपाईँलाई देखाउन सक्छौँ। यो पहिला चाहिँ सुनकै हो, तर अहिले फलामै हो, फलाम जस्तो भइसक्यो।
यो सुन्धरा सुनको धारा भनिने गरिन्छ। अहिले पितल जस्तो देख्यो भने सुनै मानौँ हामी, सुनको धारा हो यो चाहिँ होइन। पानी आउँदैन, उतिखेर चाहिँ सबै धाराहरूमा पानी आउँथ्यो होइन।
हो त,
यो पछाडि बस्नुहोस्, गहिरो खाडल छ भनेर यहाँ हामीलाई खतराको सङ्केत पनि देखाइएको रहेछ।
तर पोल्युसन छ, धुलो उडिरहेछ।
एकचोटि यता देखाउँ त। हो, यता
यता यसलाई चाहिँ यो चाहिँ पहिला भत्किएको, तर चाहिँ यो भग्नावशेषको रूपमा।
1990 सालमा पनि यही एउटा धरहरा हो र यसैलाई फेरि 1990को भूकम्पमा भत्किसकेपछि 12 तलाबाट 9 तलामा झारियो र 9 तला मार्फत 2072 सालको भूकम्पले लगभग यो पुनः यसलाई रिभेरिफाई रिइनर्जाइज गर्न नसकिने भएको हुनाले अहिले फेरि ग्राउन्ड सतहदेखि नै झन्डै झन्डै
अनि यसको बारेमा यो माथिको बारेमा भनिदिनुहोस् न, यसलाई कुन किन राखेको हो यो अलिकति होइन उता माथि माथि यो भग्नावशेषलाई।
22 तला, झन्डै झन्डै 22 तलाको धरहरा निर्माण हुने क्रममा छ अब होइन। माथिको भन्नाले यो प्रोटेक्सन किन राखिएको हो भन्न खोज्नु भएको होला यहाँले।
होइन यो छ नि, यो तपाईँको यो यसलाई जग भन्छ हामीहरूको भाषामा।
हजुर,
यो जगलाई किन आधी मात्र राखेको हो, त्यसको महत्त्व अलिक भनिदिनुहोस् न, के के कारणले संरक्षणमा राखेको हो त्यसलाई, के छ त्यसको जानकारी?
यो नेपालको चाहिँ म त्यसमा विज्ञ चाहिँ होइन, तर मैले बुझेको ज्ञान भन्नुपर्दा नेपालको यो तपाईँको रजिस्टर के भन्छ हौ, हेरिटेज,
हेरिटेज वा यस सम्पदाहरू भनौँ, सम्पत्ति भनौँ।
ऐतिहासिक सम्पदाहरूमा गाभिएको एउटा धरहरा हो र यो धरहराले आगामी आउने मान्छेहरूलाई पहिलाको धरहराको नमुना के छ, अंश के छ, कति बाँकी छ भनेर यदि कसैले रिसर्च गर्न खोज्छ धरहराको बारेमा, जङ्गबहादुर राणाको बारेमा यदि रिसर्च गर्न खोज्छ भने सम्भवतः त्यसका लागि संरक्षित र सुरक्षित राखिएको छ।
त्यो गुड, एकदमै
त्यसरी सङ्ग्रहालय जस्तै हो।
हो, सङ्ग्रहालय जस्तो हो त्यो। यसरी बुझ्यो। अब हामीहरू त्यहाँभन्दा अहिले हामी माथि यो खिचा पोखरीभित्र छौँ होइन।
खिचा पोखरीको यो प्रवेशद्वार नै हो।
गर्मी यस्तो गर्मी छ, धेरै गर्मी छ, गर्मी बढेको छ होइन, तर तराईको भन्दा कम छ होइन।
यो
गर्मी बढेको छ। हामीहरू आज यो एक विशेष कामले गर्दा यहाँ भित्रिएका हौँ यो बजारमा होइन। कुन बाटो जाने, यता भिड पनि धेरै छ।
ताम्राकार कता हो?
कता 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 ताम्राकार कम्प्लेक्स भनेको तपाईँको चाहिँ हाम्रो गन्तव्य चाहिँ ताम्राकार कम्प्लेक्सतिर हुन्छ होइन।
ताम्राकार यता हो कि यता? यता नै हो, लास्टतिर हुन सक्छ। मोबाइलको सदुपयोग।
मोबाइलको सदुपयोग यसो आएको होला, सूचना भनौँ न यसलाई, के छ कस्तो छ, गर्मी कतिको भइरहेछ।
सूचना, हामी सूचनामा संलग्न भएको जोडिएको मान्छे, सूचनासँगै रमाउन चाहन्छौँ, सूचनासँगै काम गर्न चाहन्छौँ होइन।
सम्भवतः एकदमै why not स्योर, एकदमै यो त खासमा चाहिँ भिड पनि कम छ, गर्मीले गर्दा होला सायद, जहाँसम्म लाग्छ।
शुक्रबार पनि हो, आज फुर्सदिलो समय, अधिकांशको अफिस टाइम सकिसकेर घर फर्किसकेका छन्।
ओके ओके ओके।
त्यो कारणले गर्दाखेरि पनि हामी यहाँ चाहिँ ठ्याक्कै तपाईँको अनुमान लगाउन सक्छौँ। यो त्यो दिन विशेष भन्यो जहाँ मान्छेहरूको भिड एकदमै न्यून भयो, नत्र काठमाडौँमा भिड नहुने कुनै एउटा त्यस्तो सोकको नाम भनिदिनुहोस् होइन।
तर गर्मीले गर्दा बढेको छ,
एकदमै यता देखाउनुहोस्, यता हो
देखाइसकेँ। ओके, त्यसो गर्नु हुँदैन हुन्न भन्ने कुरा हामीहरू कन्टेन्टमा भर पर्छ, कस्तो कन्टेन्ट हामीहरू के अरे ब्रोडकास्टिङ गरिरहेछ भन्ने कुरो
होइन, सूचना कन्टेन्टमा भन्नुपर्छ। यो चाहिँ ए
तपाईँले हामीले सिकाउनु पर्दैन भन्नु।
हुन्छ।
गोल्छा अर्गनाइजेसन यहाँले देख्न सक्नुहुन्छ।
होइन होइन, सिकाउनु पर्छ।
यहाँ त गोल्छा अर्गनाइजेसन हो, हाम्रो renowned company of Nepal Golchha organisation here.
तपाईँको हामीहरू O Golchha Golchha Golchha,
हामी गोल्छा हुँदै निस्किरहेछौँ।
यो गोल्छा,
माथि घरहरू देखाउनुहोस्, यहाँको संरचनाले हामी धनी छौँ, तर क्यामेरामा कैद नहुन सक्छ है।
तैपनि प्रयास जारी हो मेरो।
गणबहाल भनिने रहेछ। पाइला पाइलामा विविधता, गनाबहाल विविधता पाइला पाइलामा।
विविध। ओके,
भर्खरै हामी के नामले छिरेका थियौँ सुन्धरा, त्यसपछि
त्यो खिचा पोखरी।
खिचा पोखरी, अहिले घनाबहाल।
अब
झन्डै हामी 3 मिटर पनि हिँडेका छैनौँ जहाँसम्म लाग्छ।
छाया सेन्टर पुग्छौँ, जहाँ पहिलेको रानीको एकदमै त्यहाँ पोखरी थियो।
एकदमै हो,
अहिलेका यो व्यवसायीहरूले त्यसलाई धरामा पारेर जहाँ आफ्नो महल बनाएको थियो नि होइन, त्यो व्यापारिक रूपमा त्यो संस्कृतिलाई त्यसरी जगेर्ना गर्नुको साटो हो, त्यसरी भत्काएर उ गरेर आफूले बिजनेस गर्ने होइन नि त, त्यो त संस्कृतिमाथि सिधै धावा बोलेको हो नि त।
एकदमै हो, हो।
त्यसलाई बुझ्नु जरुरी छ। हामी त्यही ठाउँमा पनि जाने हो,
हामी सकेसम्म छोटो बाटोको खोजीमा छौँ।
परिकल्पनामा छौँ, तर हामीहरू मिस वे आए जस्तो लाग्यो होइन।
होइन, मिस ठ्याक्कै नभनिहालौँ।
क्या शीतल भयो यार अहिले त, गल्ली भएर।
यता तरकारी कस्तो राम्रो पाउनु, पुरै सजाएर राखेको।
अह दामी छ ल।
किर्तिपुरमा त बाटोमा बेच्छन् खासमा।
हो।
यता सजाएर सिसामा राखेर छ।
खिचा पोखरीको गल्लीहरू हो यिनीहरू, सुन्धराको यतातिर।
अब यहाँबाट हामी सिधै यता ताम्राकारतिर फर्कन गइरहेको।
हामीहरू यताबाट यो खासमा चाहिँ अब क्यामेरा
हाम्रो यता के चाहिँ रहेछ यो हामी अनुमान गर्न धराने बङ्गुर काठमाडौँमै पाइँदो रहेछ।
यो चाहिँ धराने बङ्गुर भन्छ यसलाई, धराने बङ्गुर।
यदि तपाईँहरूलाई इच्छा छ धराने बङ्गुरको शौकिन हुनुहुन्छ भने तपाईँले यो पको भन्ने यहाँ एउटा ठाउँको नाम रहेछ नि, यहाँ ठ्याक्कै ठाउँलाई जनाउने पको ठाउँमा आएर
ओके। हामीहरू आरबी कम्प्लेक्समा पुग्यौँ सम्भवतः, जहाँसम्म लाग्छ। ल ठ्याक्कै आरबी होला, आरबी होला।
आरबी नै हो। यता यो
हो दामी छ ल।
मेहनती हातहरू छन् धेरै काठमाडौँमा, निकै कमलाई फुर्सद छ यसरी भिडियो बनाउँदै हिँड्न।
हामीहरू अब उसको नजिक पुग्दैछौँ, ताम्राकार कम्प्लेक्सको। हाम्रो गोविन्दराज जोशीज्यूको यो मोबाइललाई मर्मत।
यसरी निकै कम मान्छेलाई हुन्छ फुर्सदिलो समय, निकै कम मान्छे हुन्छन् जो कामको बावजुद यसरी भिडियो र सूचनाको आदान प्रदान गर्न सकिरहेका हुँदैनन् चाहँदा चाहँदै पनि, होइन?
ओके ओके
हामी त्यो हुटुटीलाई मेटाउने प्रयास गर्दैछौँ, होइन?
ओके ओके
त्यो क्षेत्र जान चाहन्छौँ जहाँ तपाईँका कौतूहलता, जहाँ तपाईँका समस्याहरू
ओके। ल कृपया तपाईँको म यो चाहिँ हाम्रो दिपक सरलाई दिन चाहन्छु, म थाकिसकेँ हात, सो please take।
हामी thank you for this time, for this opportunity. काठमाडौँमा धेरैलाई थाहा नहुनसक्छ है साथी, एकै छानामुनि जुनसुकै मोबाइलको कम्पनीको पनि हामी सकुशल मर्मत उद्धार गर्न सक्छौँ। त्यो भनेको झन्डै झन्डै हाम्रो ताम्राकार कम्प्लेक्स, जहाँ मोबाइलहरूको
फेरि हामीहरूले फ्रीमा विज्ञापन गरिदिएको के
फ्रीमा, धेरैलाई यो ज्ञानको विषय पनि छ, हामीले सिकाइराख्नु चाहिँ त्यस्तो परेन। हामी ताम्राकार कम्प्लेक्स झन्डै पुगिसकेको अवस्था हो।
परेन, तैपनि
यहाँ चाहिँ तपाईँले जुनसुकै ब्रान्डको मोबाइलहरू पनि ल्याएर मर्मत गर्न सक्नुहुन्छ। झन्डै झन्डै अनुमानित यो हजुरको छ 8 तला 9 तला माथि होला यसको लेभल चाहिँ।
बन्द गरिदिनु पर्छ।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू मोबाइलको बिगबिगी। ल हेर्नुहोस्, ताम्राकारमा भिभोको नयाँ ब्रान्ड आएछ।
भिभो
हामी यहाँ मोबाइलको मर्मत सम्भार कार्यक्रममा छौँ। जहाँसम्म हामीलाई चाहिँ आइफोनको हो होइन डिलर चाहिएको, ठ्याक्कै त्यस्तो छुट्याएको छैन स्यामसङ ग्यालेक्सी।
आइफोन कता होला?
साथीहरू, अब हामी भिडियो सम्बन्धबाट छुट्टिन गइराखेका छौँ। हाम्रो भोइस ओभर गर्दै हुनुहुन्थ्यो र उहाँ चाहिँ हाम्रो गौरी सर हुनुहुन्छ। हेलो गरिदिनुहोस्। हेलो। ओके, हामी अहिले केही समयको लागि चाहिँ पज हुन चाहन्छौँ है साथीहरू।